कार्तिकको समय थियो। म बिबिएको पढाइ सकेर भर्खरै इन्सुरेन्स कम्पनीमा जब गर्न थालेको थिएँ। घरमा मेरो बिहेको कुरा धेरै अघिदेखि चलिरहेको थियो। हुन त उमेर पुगेको छोरीको बिहेको कुरा चल्नु स्वाभाविक नै थियो। धेरै ठाउँबाट मेरो लागि केटाको कुरा आएको थियो, तर म अहिलेसम्म मौन बसेको थिएँ। धेरैजनाले धेरै ठाउँबाट ल्याएको कुरा म इन्कार गर्दै आएको थिएँ। पल्ला घरी रमेशको बुवाले फेरि मेरो लागि एउटा केटाको कुरा ल्याउनुभयो। म भान्सामा खाना बनाउँदै थिएँ। बुवा र माइला काका कुरा गर्दै हुनुहुन्थ्यो। काका भन्दै हुनुहुन्थ्यो, केटो खानदानी परिवारको हो, भर्खरै रसियाबाट डाक्टरी सकाएर आएको, हाम्रो छोरीलाई जोडा मिल्दो, हजुर हुन्छ भनिदिनुहोस्, पर्सि नै आउने कुरा छ। बुवाले नाइ नास्ति नै गर्नु भएन। पर्सिपल्ट घरमा मलाई हेर्न केटाको परिवार आउनुभयो। केटाको नाम रहेछ अतीत। अतीत। उहाँले मलाई मन पराउनु भयो अनि बुवाले उहाँलाई। मेरो केही विचार नै नसुनी बुवाले हुन्छ भनिदिनु भयो। सायद पहिला धेरैलाई मैले हुन्न भनेर होला। मेरो बिहे मङ्सिर 7 गतेलाई हुने निधो भयो। बिहे धुमधामले सम्पन्न भयो। बुवा आमालाई खुसी मिल्यो। एउटा कर्म पुरा गर्नुभयो। छोरीलाई अरूको घरमा बिदा गर्नुपर्ने यो संसारको रीत। म खुब रोएँ दुई कारणले। एक, जन्म दिने आमा बुवाबाट टाढा हुनाले। दुई, मैले नचाहेको मान्छेसँग बिहे भएकाले। रातको 11 बजेको थियो। सबै हिन्दू परम्परा अनुसारको कर्म सकेर म सुत्न गएँ कोठामा। बिहेको पहिलो रात थियो। कोठा सजी सजाउ थियो। फुलहरू बिछाइएका थिए। अतीत कोठामा हुनुहुन्थ्यो। म खाटमा गएर बसेँ। अतीत त्यहीँ बस्नु भएको थियो। अलि नजिक आउने कोसिस गर्नुभयो। म अलि झस्किए झैँ भएँ। उहाँ जति मेरो नजिक आउनुहुन्थ्यो म त्यति टाढिँदै गएँ। मेरो यस्तो व्यवहारले उहाँ अचम्मित पर्नुभयो। स्वाभाविक थियो। केही भन्नु छ तिमीलाई? सोध्नुभयो। भन्न त धेरै कुरा थियो, तर आँट आइरहेको थिएन। तैपनि दिल कठोर बनाएर भन्न खोजेँ, छ। के हो भन न त, नडराई, जे छ मनमा बोल। मेरो नजिक सरेर बोल्नुभयो। म अलि अकमकिए झैँ गरी बोल्न सुरु गरेँ। म अरू कसैलाई प्रेम गर्छु, अरू कसैलाई मन पराउँछु। खाटमा बसिरहनु भएको अतीत जुरुक्क उठ्नुभयो। टेबलमा राखेको पानी पिउँदै बोल्नुभयो, What are you kidding me? हो, म अरू कसैलाई प्रेम गर्छु। मैले हजुरसँग बिहे आफ्नालाई खुसी बनाउन मात्र गरेको हो। म अलि हौसिएर बोलेँ, यो पालि प्रेम गर्नेहरू डराउँदैनन् भन्थे, आज मलाई त्यही भयो। अतीत झन् मेरो नजिक आउनुभयो। मेरो टाउकोमा सिउरिएको घुम्टो पन्छाउनुभयो र उहाँको दुईवटा हात मेरो काँधमा राखी मेरो आँखामा आँखा जुधाएर बोल्न थाल्नुभयो, जुनु, तिमीले यो सब मलाई किन भनेनौ बिहे अघि नै? हामी यति अघि बढ्ने नै थिएनौँ। न त तिमी न त मेरो नै जीवन दोधारमा आएर अडिने थियो। कास तिमीले भनिदिएको भए। अलि रुन्चे उदासी स्वर बनाएर बोलिरहनु भएको थियो अतीत। मेरो काँधमा रहेका दुई हातले मलाई अँगालोमा बाँध्नुभयो र भन्नुभयो, I still love you Junu. मैले तिमीलाई देख्दै मन पराइसकेको थिएँ। भन्छन् प्रेम एकै नजरमा हुन्छ। हो, त्यही भयो मलाई पनि। अतीतको हातले कसिएको म बिस्तारै हातलाई मेरो अङ्गालोबाट हटाएर बोले, हजुरलाई भन्न सजिलो छ, कास भनिदिएको भए। मैले प्रेम गर्ने मान्छे र मेरो बिहे सम्भव थिएन। ऊ नेवार थियो, म बाहुनी। त्यो सम्बन्धलाई न त समाजले स्वीकार्थ्यो न त मेरो परिवारले नै। मैले उसलाई भुल्न नै प्रयास गरेँ, तर सकिँदो रहेछ। हजुरसँग बिहे मैले परिवारको करले गरेँ। म हजुरको सम्मान गर्छु, इज्जत गर्छु, हजुरको परिवार, समाज सबैको ख्याल गर्छु, तर म हजुरलाई त्यो प्रेम दिन सक्दिनँ जो एक श्रीमानले एक श्रीमतीबाट चाहन्छ। अतीत बोल्दै जानुभयो, केही छैन, म तिमीलाई विश्वास गर्छु, म विश्वास दिलाउनेछु, म पनि तिमीलाई उति नै प्रेम दिन्छु भनेर म तिमीलाई मलाई प्रेम गर्ने बनाउँछु। अतीत झन् मेरो नजिक आउँदै हुनुहुन्थ्यो। उहाँ मेरो आँखामा आँखा जुधाएर उहाँको ओठले मेरो ओठमा छुनै लागिसकेका थिए। मेरो मुटु जोडले धड्किँदै थियो। उहाँले मलाई अङ्गालोमा कस्नुभयो। उहाँको ओठले मेरा ओठमा स्पर्श गरिसकेका थिए। नजिकैको बत्तीको स्विच प्याट्ट थिचेको आवाज आयो। बत्ती निभ्यो। अङ्गालोमा बाँधिएको अवस्थामै म खाटमा पल्टिएँ। हामी भौतिक आनन्दमा चुर्लुम्मै डुब्न पुग्यौँ। एकैछिनको भौतिक सुखमा मैले प्रेमको परिभाषा भुलेछु भन्ने गर्थे। कहिलेकाहीँ भौतिक सुखको अघि साँचो प्रेमले नि हार्ने गर्छ। आज मैले हारेको थिइनँ, मेरो प्रेमले हारेको थियो। मजासँग भएँ। आफैले आफैलाई धिक्कार्न पुगेँ। आफैले आफै देखेर लाज लागेर आयो, रिङ्गटा चल्यो, टाउको भारी भएर आयो। खाट नजिकै रहेको पानी पिएँ। मेरो चर्ती कला देखेर अतीत अचम्ममा हुनुहुन्थ्यो। भर्खरसम्म भौतिक सुखमा लिप्त मेरो अहिलेको यो व्यवहारले अतीत अचम्मित हुनु स्वाभाविक नै थियो। मैले आफूलाई सम्हाल्नै सकिनँ। बाथरुम गएँ, मुख पखालेँ, आँसुहरू बगिरहेका थिए। आफ्नो पुरानो अनि पहिलो प्रेमलाई सम्झेँ। खुब याद आयो उसको। मैले धोका दिए झैँ महसुस भइरह्यो। हुन पनि अरूसँग भौतिक आनन्दमा रमाइरहँदा मैले उसलाई भुलेको थिएँ। मेरो आभासलाई भुलेको थिएँ। आभास थियो उसको नाम, जसलाई म प्रेम गर्थेँ। बेसिनमाथि रहेको ऐना हेरेँ। आफ्नै अनुहारसँग घृणित भएँ म। चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, ठुलो आवाज निकालेर रुन चाहन्थेँ, तर म बाँधिएको थिएँ। रातको 1 बजिसकेको थियो। अतीत निदाइसक्नु भएको थियो। मलाई आभाससँग कुरा गर्न मन थियो। धेरै कुरा भन्नु थियो, माफी माग्नु थियो उसँग। फोन खोजेँ। मलाई घरबाट बिदा गर्दै गर्दा बहिनीले मोबाइल मेरो झोलामा हालेकी थिए, सम्झिएँ। सोफामा राखेको झोलाबाट मोबाइल झिकेर कोठा बाहिर रहेको बरन्डामा गएँ। मोबाइल खोलेँ, लक खोलेँ। आभासले मलाई गिफ्ट गरेको गुडिया मैले फोटो खिचेर वालपेपर राखेको थिएँ। फोटो देख्न साथ आँसु आयो, सम्हाल्नै सकिनँ। मोबाइल छातीमा टाँसेर रुन थालेँ। फोन गर्नु थियो उसलाई। कन्ट्याक्टमा गएँ। उसको नाम फेभरेट्समा थियो। सुरुमै उसको नाम सेभ गरेको थिएँ। अब मैले मायाले सेभ गरेको उसको नम्बर देखेर मुस्कान छरियो मेरो ओठभरि। फोन गरेँ, काटिदियो। दोहोऱ्याएर गरेँ, काटिरह्यो। किन उठाउँथ्यो? म अरू कसैसँग प्रेममा जो बाँधिएको थिएँ। रुष्ट थियो होला सायद। फेरि गरेँ, यो पटक उठायो। बोले, प्यारो।
उताबाट मलिन स्वरमा आवाज आयो, किन सम्झेको अब? रुन्चे स्वरमा उसले थर्कायो। मैले उसलाई चिनेदेखि पहिलो पटक उसको यस्तो आवाज सुनेको थिएँ। उसको स्वर मलिन थियो, डर मिसिएको थियो उसको आवाजमा, अलिअलि सम्झना मिसिएको थियो उसको आवाजमा। युद्ध हारेको सिपाहीको जस्तो मलिन थियो उसको आवाज। ओइ पागल, ओइ हिरो, तिमी त मेरो आफ्नो मान्छे, तिमी त मेरो प्रिय मान्छे, तिमी मेरो मनले खाएको मान्छे, तिमी त मेरो मनले रोजेको मान्छे, मनले मन पराएको मान्छे, तिमी त मेरो प्रेम, अनि तिमीलाई नसम्झे कसलाई सम्झनु? अझै बानी गएन है अबेरसम्म जुनतारा हेरेर बस्ने। मैले मुस्कुराए झैँ गरी जवाफ फर्काएँ। उताबाट केही जवाफ आएन। ऊ मौन बस्यो। मलाई सबैभन्दा पीडा उसको मौनताले दियो। ओइ पागल, केही त बोल, गाली गर, कराऊ, जिस्काऊ, पहिलाको जस्तै बन न। धेरै समयपछि उताबाट सुक्क सुक्क आवाज आयो, ऊ रोएछ। मैले सहनै सकिनँ। मुटु काँप्न थाल्यो। आँखाहरू भरिएर आए। रुन पुगेछु। कहिले देखेको थिइनँ ऊ रोएको। आज पहिलो पटक सुने। आफूलाई सम्हाल्न खोजेँ। उसलाई सम्हाल्नु थियो, त्यसैले आँसु पुछेर बोले, ओइ पागल, छ्या छ्या, रोएको? सुहाएन है सुहाएन। तिमी रोएको त सुहाउँदै सुहाएन। नरौन के पागल, म त तिम्रो मान्छे यार, तिम्रो प्यार यार, बोल्दैनौ मसँग नि? अह, उताबाट केही जवाफ आएन। मोबाइल टुटुट गरेको आवाज आयो। फोन काटेछ। हुन त बोलोस् पनि कसरी, म अरूको भइसकेको थिएँ। खुब रुन मन लाग्यो उसलाई सम्झेर, हामीले भेट्ने गरेको ठाउँ सम्झेर, हामीले सँगै बिताएका यादगार पलहरू सम्झेर, हामीले देखेका सपनाहरू सम्झेर, अनि हामीले खाएको कसम सम्झेर। उसँग नबोली बस्नै सकिनँ। फेरि फोन गरेँ, बारम्बार गरेँ, बारम्बार गरेँ। हरेकचोटि the number you have dial is busy, please try again later, त्यही भन्यो। धेरै समयपछि फोन लाग्यो। एकैचोटिमा उठायो उसले। बोले, ओइ पागल, बोल्न मन छैन मसँग? उसले जवाब फर्कायो, वैवाहिक जीवनको हार्दिक शुभकामना जुनु, ह्याप्पी म्यारिड लाइफ। सधैँ खुसी हुनु, तिम्रो ओठमा मुस्कान देखिरहन पाऊँ। एक जन्म होइन, जन्म जन्मसम्म तिमी खुसी भएको देख्न सुन्न पाइयोस्। प्रिय, तिम्रो खुसीमा कहीँ कतै लुकेका छन् मेरा मुस्कानका झुप्काहरू। प्रिय, उसले तिमीलाई मैले तिमीलाई गरे जत्तिकै प्रेम गरोस्, अझ त्योभन्दा बढी गरोस्। उसले तिमीलाई मैले गर्ने जत्तिकै ख्याल गरोस्। जुनु, जति गरे पनि आफ्नो आत्मसम्मान गिर्न नदिनु, इज्जत जोगाइरहनु। अब तिम्रो जिन्दगीको नयाँ यात्रा सुरु हुँदैछ। तिमी हिजोसम्म एक छोरी थियौ, कसैको बहिनी थियौ, कसैको प्रेमी थियौ होला। अब तिमी बुहारी भएकी छौ, कसैकी भाउजू भएकी छौ अनि कसैकी श्रीमती भएकी छौ। ऊ जोसिएर बोलिरहेको थियो। उसका हरेक शब्दहरूले मलाई छोइरहेका थिए। मुटु च्वास्स च्वास्स बिजिरहेको थियो। उसका शब्दमा पीडा लुकेका थिए, आक्रोश लुकेका थिए, डर लुकेका थिए, अलिकति ख्याल अनि धेरै माया मिसिएका थिए। अझै प्रेम गर्न छोडेन उसले मलाई। उसका ती एक एक शब्दले मेरा हजारौं आँसुहरू खसिरहेका थिए। आत्मग्लानीले सताइरहेको थियो मलाई। प्रेम एकसँग गरेँ, बिहे अर्कोसँग। मैले हारेँ, म डराएँ, आफ्ना कुरा पोख्न सकिनँ, बाबा आमालाई सम्झाउन सकिनँ। मैले मेरो मात्र होइन, आभासको भावनामाथि पनि खेलेको थिएँ। मलाई कसैको अङ्गालोको आवश्यकता थियो यति बेला।
आभासको अङ्गालोको आवश्यकता थियो। उसको अङ्गालोमा कसिएर म मन खुलाउन चाहन्थेँ, तर अफसोस यो सम्भव थिएन। आँसु पुछेर बोले, अबु बाँच्न सक्छौ म बिना? तिमी जीवनमा अघि बढ्छौ नि होइन? ऊ एकैछिन मौन बस्यो अनि जवाब फर्कायो, अरे यार, तिमी मेरो पहिलो अनि अन्तिम प्रेम हौ। तिमीलाई भुल्नु असम्भव कुरा हो। तिमीलाई सम्झन त पाउँछु नि होइन? जुनु, म तिम्रा यादहरूसँग एक्लै रमाउन त सक्छु नि होइन? तिम्रो सम्झनामा आँसु बगाउन त सक्छु नि होइन? म मर्दिनँ प्रिय, जबसम्म तिम्रा याद रहन्छन् तबसम्म म बाँच्नेछु। फेरि सोधे, पागल मान्छे, अझै प्रेम गर्छौ मलाई? उसले तुरुन्तै जवाब फर्कायो, अरे यार, प्रेम गरेको थिएँ तिमीलाई, कुनै गेम खेलेको होइन। प्रेम गर्नेहरूले त्याग्न सक्नुपर्छ। गेम खेल्नेले त हारेपछि फेरि प्रयास गर्छन्। मैले त प्रेम गरेको, अझै प्रेम गर्छु तिमीलाई। अब म केही बोल्नै सकिनँ। आँसुले बोल्न दिएनन्। मनले बोल्न खोजिरहँदा पनि म निशब्द रहेँ। उताबाट फेरि आवाज आयो, जुनु, आज त तिम्रो बिहेको दिन, तिम्रो जिन्दगीको सबैभन्दा रङ्गीन दिन। मैले तिमीलाई डिस्टर्ब त गरेको छैन नि है? आज तिम्रो बिहेको पहिलो दिन, तिमी आफ्नो श्रीमानसँग हुनुपर्ने, भविष्यका सपनाहरू देख्ने दिन, आज एकअर्कामा भएका कुराहरू एक आपसमा साटासाट गर्नुपर्ने दिन। मलाई माफ गरिदेऊ जुनु, मैले तिमीलाई डिस्टर्ब गरिदिएँ। म अब तिमीसँग यसरी खुल्ला भएर बोल्नु पनि ठिक नहोला। मेरो आँखामा कहिले आँसु देख्न नसक्ने, मेरो मुहारमा कहिले उदासी देख्न नसक्ने आभास आज मलाई आफ्ना कुराहरूले रुवाइरहेको थियो। उसका हरेक शब्दहरू मेरो आँसुको कारण बनेका थिए। ऊ बोलिरहेको थियो, अब म सिर्फ रोइरहेको थिएँ। के बोलु म, अल्लमल्लमा थिएँ। रुन्से स्वर लगाएर बोले, अब यदि फेरि म तिम्रो सामु आएँ भने, तिम्रो जीवनमा आएँ भने तिमी मलाई स्वीकार्छौ? केही बेर मौन बसेर मलाई उसले बोल्यो, जुनु, अब यो कुरा सम्भव छैन। तिमी अरू कसैको भइसक्यौ। अब तिमीले नयाँ अध्याय सुरु गर्नुपर्छ आफ्नो जीवनको। अब तिम्रो परिवारको खुसीको कुरा सोच्नुपर्छ। तिमी र म एक हुने सायद किस्मतमै थिएन। जुनु, तिमी सबैतिर थियौ, बस किस्मतमा थिएन। अनि तिमीले भन्यौ नि स्वीकार्छौ भनेर। जुनु, प्रेम गर्ने मान्छे म, प्रेम गर्नेले पर्खन सक्नुपर्छ। टाढा भएर के भयो त? तिम्रो र मेरो दूरीलाई प्रेमले जोडेको छ। प्रिय, तिमी अहिले जुन अवस्थामा जसरी आए पनि म स्वीकार्नेछु। प्रेम जो गर्छु तिमीलाई। तर छोड यी सब कुरा, असम्भव कुरा गरेर के फाइदा? म केही बोल्नै सकिनँ। रातको 2:15 भइसकेको रहेछ। कोठाबाट ढोका खुलेको आवाज आयो। अतीत बिउजनु भएछ। मलाई देख्नुभयो उहाँले। मतिर आउँदै हुनुहुन्थ्यो बरन्डामा हतार हतार। अब म पछि कुरा गर्छु ल, लभ you, आफ्नो ख्याल गर्नु, मिसिङ you यार। यति बोलेर फोन काटिदिएँ। अतीत मेरो सामुन्ने आउनुभयो। सायद म अझै नसुतेको देखेर अचम्ममा पर्नुभयो। नजिकै आएर सोध्नुभयो, किन नसुतेको तिमी? अलि डराए झैँ बोले, निन्द्रा नै लागेन, त्यसैले यहाँ आएर बसेँ। मेरो फोन हातमा देख्नुभयो, कुरा गरेको नि देख्नुभएछ। सोध्नुभयो, कोसँग बोल्दै थियो यति राति? उहाँले हक जमाए झैँ लाग्यो, तर मैले उहाँलाई सबै कुरा भनिसकेको थिएँ, त्यसैले डराइन आभाससँग। मैले आभास र मबीच भएका सबै कुराहरू सुनाएँ उहाँलाई। अलि उदासी अनुहार पारेर बोल्नुभयो, जुनु, एउटा कुरा भनौँ?
अलि मलिन अनुहार, अलि निराश मन पारेर बोल्नुभयो, भन्नुहोस् न, हजुरको हक छ मलाई सोध्ने, यतिको लागि नि सोधिरहन पर्छ त? भन्नु, के हो कुरा? मैले जवाफ फर्काएँ। मैले मेरो र आभाससँग भएका सबै कुराहरू अतीतलाई बताएको थिएँ, त्यसैले सायद केही सोध्न चाहनुहुन्थ्यो। बरन्डाको वालमा समाउँदै बोल्नुभयो, अझै प्रेम गर्छौ आभासलाई? अझै पनि? आज तिम्रो र मेरो बिहेको दिन, अझै त्यही महसुस छ आभासप्रति जुन महसुस पहिला थियो? नसोचेको प्रश्न आयो। अब म डराइन। डराउनुको कुनै मतलब नै थिएन। प्रेम गर्नेहरू डराउँदैनन्। म पनि प्रेम गर्थेँ मेरो आभासलाई, त्यसैले म पनि डराइन। अलि नजिक गएर बोलेँ, अतीत, आभास मेरो पहिलो प्रेम। उसलाई भुल्न असम्भव र उसलाई प्रेम नगर्न नि असम्भव छ। उसलाई जति प्रेम मैले कसैलाई गरिन, सायद गरेको छैन र गर्दा पनि गर्दैन। ऊ मेरो एकमात्र प्रेम थियो। आभाससँग मेरो हरेक कुरा जोडिएको छ, मेरो सास जोडिएको छ, मेरो आश जोडिएको छ, मेरो जीवन जोडिएको छ। हजुरसँग बिहे भएर के भयो त? बिहे भए पनि एकअर्काप्रतिको भावना नबदलिने रहेछ। मैले नै बदलिन सकिनँ। अतीत अझै केही बोल्न चाहनुहुन्थ्यो सायद, त्यसैले मेरो आँखामा आँखा जुधाउँदै बोल्नुभयो, जुनु, तिमीलाई अझै लाग्छ आभासले तिमीलाई अपनाउँछ? आभासले तिमीलाई अब अपनाउँछ? अब तिम्रो बिहे पनि भइसक्यो, नयाँ सुरुवात गर्नु छ। लाग्छ अब तिमी फेरि उसको सामु गयौ भने अझै अपनाउँछ जस्तो लाग्छ? उत्तिकै प्रेम गर्छ जस्तो लाग्छ जति हिजो गर्थ्यो? अझै त्यही भावना होला त तिमीप्रति उसको? म अचम्ममा परेँ अतीतको यसको कुरा सुनेर। त्यही पनि बोलेँ, मलाई विश्वास छ आभासले मलाई अपनाउनेछ, मलाई उत्तिकै प्रेम गर्नेछ जति हिजो गर्थ्यो। भन्छन् नि, जेसुकै होस् साँचो प्रेम गर्नेको भावना बदलिँदैन। आभासले नि मलाई साँचो प्रेम गर्छ, त्यसैले उसले हाँसी हाँसी मलाई अपनाउनेछ। ऊ मुटु हो, म चाल हुँ। मुटुले चाललाई कसरी बिर्सन सक्छ र? बिर्सँदैन, अपनाउँछ, म विश्वस्त छु। अतीत मुसु मुसु मुस्कुराउनु भयो। म चकित परेँ। म उहाँकी श्रीमती थिएँ। म अरू कसैलाई प्रेम गर्छु भन्दा अनुहारमा त्यो मुस्कान देखेर म अचम्ममा परेँ। उहाँ अझै नजिक आउनुभयो र भन्नुभयो, फोन गर आभासलाई। मैले हारेँ तिमीहरूको प्रेमको अगाडि, तिमीहरूको विश्वासको अगाडि, तिमीहरूको एकअर्काप्रतिको आस्था देखेर। म ढिला नगरी आभासलाई फोन गरेँ। घन्टी गइरह्यो, तर अह, उसको फोन उठेन। 10 पटक गर्दा नि उठाएन। मैले फोन गरिरहेँ, फोन उठ्यो, तर त्यो फोनमा बोल्ने आवाज आभासको थिएन। अनि त्यो आवाजले मेरो सासै रोकिदियो। त्यो आवाज आभासको थिएन। उताबाट जुन आवाज आयो, जस्तो आवाज आयो, त्यसले मेरो सासै रोकिदियो। फोन आभासको बाबाले उठाउनु भएको रहेछ। उहाँको आवाजमा डर मिसिएको थियो। सायद रुँदै हुनुहुन्थ्यो, त्यसैले रुन्चे आवाज आइरहेको थियो। उताबाट बोल्नुभयो, आभासको बाइक दुर्घटना भयो, हामी हस्पिटलमा छौँ, जीवन र मृत्युसँग लडिरहेको छ मेरो छोरो। बस यति भन्नुभयो, फोन काट्नु भएछ। आँसु रोकिने कुरै थिएन। आँखाभन्दा मन दुखिरहेको थियो, आँखाभन्दा मेरो मन रोइरहेको थियो। यो सबको कारण म आफै थिएँ। मैले आफ्नो प्रेमलाई धोका दिएको थिएँ। प्रेम गर्नेलाई धोका दिएर अरू कसैसँग वैवाहिक जीवनमा बाँधिएको थिएँ। आवाज भन्ने गर्थ्यो, मलाई केही भयो भने प्रिय तिमी आँसु नखसाल्नु ल, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ। आज मलाई सिर्फ रुन मात्र आइरहेको थियो। मलाई आभास भेट्नु थियो, उसको आवाज सुन्नु थियो, उसलाई भेटेर सबै कुरा भन्नु थियो। अतीतले फोनमा भएको कुरा सबै सुन्नुभएको थियो। मैले अलि हिम्मत गरेर भने, अतीत, मलाई आभाससँग भेट्नु छ, मलाई हस्पिटल पुर्याइदिनुहुन्छ, बिन्ती छ। म हजुरको यो गुण कहिले भुल्ने छैन। अहिले मेरो प्रेम अप्ठ्यारोमा छ, मलाई उसको दुःख आफ्नो बनाउनु छ। अतीत मुस्कुराउँदै बोल्नुभयो, हुन्छ हिँड, म पुर्याइदिन्छु। एउटा प्रेम गर्नेले अर्को प्रेम गर्नेलाई सहयोग गर्नु मेरो कर्तव्य हो। मेरो प्रेमले यही भन्छ, जुनु म तिमीलाई प्रेम गर्न लागिसकेको थिएँ। भन्छन् प्रेम कहिले हुन्छ, कसरी हुन्छ थाहा नै हुँदैन। त्यस्तै भयो मलाई पनि। हो, म तिमीलाई प्रेम गर्छु, त्यसैले तिम्रो खुसी नै मेरो खुसी हो। तिम्रो हाँसो नै अब मेरो हाँसो हो। आफूले प्रेम गरेको मान्छे अरू कसैसँग खुसी छ भने अपनाउन सक्नुपर्छ। म पनि अपनाउला। तिम्रो र आभासको प्रेम सफल रहोस्, मेरो पनि शुभकामना छ। आज भर्खर अतीत र मेरो बिहे भएको थियो। भन्ने हो भने उहाँ मेरो श्रीमान अनि म उहाँकी श्रीमती थिएँ। तर उहाँको त्यो अभिव्यक्तिले मलाई अचम्ममा पार्यो। उहाँ मलाई अरू कसैलाई सुम्पन तयार हुनुहुन्थ्यो। भन्छन् नि, प्रेम गर्नेले त्याग्न सक्नुपर्छ। अतीत पनि मलाई त्याग्न तयार हुनुभयो। म अतीतलाई अँगालेर धन्यवादको वर्षात गर्दै रुन थालेँ। Thank you अतीत। म अतीतको अँगालोमा अरू कसैको लागि रोइरहेको थिएँ। कति पीडा भएको थियो होला अतीतलाई, जब आफूले प्रेम गर्ने मान्छे आफ्नो अँगालोमा अरू कसैको लागि रोइरहँदा। बिहानको 3:50 भइसकेको थियो। मैले बिहेमा लगाएको कपडा पनि फेरेको थिएन र अतीतले पनि। कसैले थाहा नपाउने गरी अतीत र म बाहिर निस्क्यौँ। अतीतले बाइक निकाल्नुभयो। म पछाडि बसेँ। अस्पताल पुग्दासम्म म कति रोएँ त्यो म आफैलाई मात्र थाहा छ। सम्झना केवल आभासको मात्र आइरह्यो। अस्पताल पुग्दा 4-5 भएको थियो। आभासको सबै आइसक्नु भएको रहेछ। आभास अस्पतालको बेडमा लडिरहेको थियो। त्यति बेलासम्म थाहा थिएन आभास जिउँदो थियो या थिएन। आभासको आमा उसलाई अँगालेर रोइरहनु भएको थियो र बोल्दै हुनुहुन्थ्यो, छोरा। आभासकी आमा आभासको छातीमा आफ्नो टाउको राखेर रुँदै हुनुहुन्थ्यो। एउटी आमाले आफ्नो सन्तानलाई कहाँ यस्तो अवस्थामा देख्न सक्थिन् र? आभासको अरू सबै आफन्त वरिपरि झुम्मिनु भएको थियो। सबैका अनुहार मलिन थिए। सबैको आँखामा आँसु थियो। आभासको आमा बोल्दै हुनुहुन्थ्यो, छोरा, छोरा, छोरा। मैले यो सबै दृश्य देख्न सकिनँ। अलि पछाडि आभासको भाइ रहेछ। मैले उहाँलाई पहिलेबाट चिनेको थिएँ। आभासले कहिलेकाहीँ हामी भेट्दा सँगै ल्याउने गर्थ्यो। त्यसैले बोलाएँ, प्रवास, प्रवास। मेरो बोली चिन्नुभयो र म नजिकै आउनुभयो। मलाई त्यही बेहुलीको पहिरनमा देखेर अचम्ममा पर्नुभयो। मैले अरू केही नसोधी सिधै प्रश्न गरेँ, यो सब कसरी भयो? आभासको कसरी भयो दुर्घटना? प्रभासको अनुहार अलि मलिन थियो। आँखाभरि आँसु थियो। आँसु पुस्दै भए नै बोल्नुभयो, दाइ हजुरलाई एकदम माया गर्नुहुन्थ्यो, सायद आफूलाई भन्दा धेरै। जहिले कुरा गर्दा नि जुनु यस्ते जुनु उस्ते जुनुलाई यो मनपर्छ, त्यो मनपर्छ, बस हजुरको मात्र कुरा हुन्थ्यो। दाइले हजुरको बारेमा केही कुरा मामुसँग नै गर्नुभएको थियो। हजुरको बिहेको कुराले दाइलाई जति पीडा कसलाई भएको थियो होला। दाइ त्यो खबरले एक्लिनु भएको थियो, टोलाएर बस्नुहुन्थ्यो। केही नखाएको पनि धेरै भइसकेको थियो। जहिले डायरीमा लेखेर बस्नुहुन्थ्यो, त्यो डायरीको हरेक शब्द जुनुको लागि हुन्थ्यो। हरेक शब्दमा जुनु भेटिन्थे, आफ्नो प्रेम भेटिन्थे। आज र हिजो हजुरहरूबीच जे जे कुराकानी भयो त्यो सब मेरो अघि भयो। सबै कुराको साक्षी म छु। जुनुदी, मेरो दाइले जति हजुरलाई प्रेम कसैले गर्ने छैन। म आफै अचम्ममा छु, हजुरले यो सब कसरी गर्न सक्नुभयो। तर दिदी, मेरो दाइलाई जस्तै धोका अरू कसैलाई नदिनु ल। मेरो दाइले त प्रेम गर्थ्यो, उसँग त प्रेम गर्ने दिल छ, सहने दिल छ। प्रेम गर्नेले सहन नै सक्नुपर्छ। उसले पनि सह्यो, तर हरेकसँग दाइको जस्तो दिल नहुन पनि सक्छ। प्रभासका हरेक शब्दहरूमा म आभासको म प्रतिको प्रेम झल्केको देख्थेँ। उसका हरेक शब्दहरूले मेरो मुटु घोचिरहेको थियो, आँसु झरिरहेका थिए। त्यही पनि आफूलाई सम्हालेर बोले, अनि यो दुर्घटना कसरी? भर्खर मसँग बोल्दै गरेको आभास यस्तो अवस्थामा कसरी? उसले निराश भएर बोल्यो, दिदी, जब अन्तिम पटक हजुरसँग फोन काटियो, दाइले आफैले आफैलाई सम्हाल्न सक्नु भएन। दाइ खुब रुनुभयो। मैले कहिले देखेको थिइनँ यसरी दाइ रोएको। केटा मान्छे यसरी रोएको पहिलो पटक देख्दै थिएँ। दाइले बाइकको चाबी निकाल्नुभयो। म पनि अर्को बाइकमा दाइको पछि पछि थिएँ। म जहिले दाइको साथमा नै हुन्थेँ, आज पनि सँगै पछि लागेँ। दाइको बाइकको गति अनियन्त्रित थियो। अघिबाट आउँदै गरेको बसले दाइलाई ठक्कर दियो। मेरै आँखाको अघि दाइ मुर्छा पर्नुभयो। मैले दाइलाई अस्पतालमा ल्याएँ। अब मैले सम्हाल्नै सकिनँ आफूलाई, त्यही पनि सोधेँ, प्रभास, बोल प्रभास, मेरो आवाजलाई ठिक त छ होइन? मेरो अबुलाई ठिक त छ नि होइन? अह, धेरै बेर केही जवाफ आएन। आवाजकी आमाको चिच्याहट रोकिएको थिएन। आवाजको छातीमा नै टाँसिएर रोइरहनु भएको थियो। म प्रभासलाई घसघस्याउन लागेँ। प्रभास, किन बोल्दैनौ? भन न, के भयो मेरो आवाजलाई? धेरै समयपछि गहभरि आँसु पारेर बोल्नुभयो, He is no more with us. He is dead. दाइ अब भगवानको प्यारो हुनुभयो। मलाई छोड्नुभयो। आमा बाबा सबैलाई छोड्नुभयो। आफ्नो प्रेमलाई छोडेर यो दुनियाँबाट सदा सदाको लागि बिदा हुनुभयो। मैले पत्याउनै सकिनँ। बोले, प्रभास, झुटो नबोल। मेरो आभासलाई केही हुन सक्दैन। हामीले सँगै बाँच्ने, सँगै मर्ने कसम खाएका थियौँ। हाम्रो प्रेम यसरी अन्त्य हुन सक्दैन। उसले मलाई यसरी छोडेर जान सक्दैन। प्रभास फेरि बोल्नुभयो, अस्पताल ल्याइ पुर्याउँदै दाईको मृत्यु भइसकेको रहेछ। जुनुदी, दाईले हार्नुभयो। हजुरहरूको प्रेमले हार्यो। हजुरहरूको प्रेमको अघि मृत्यु विजय भयो। छोरा, मेरो बाबु, मेरो अभि, यसरी छोडेर जान सक्दैनौ। हेर त तिम्रो मामु, तिमी ज्यान भन्थ्यौ नि मलाई। हेर त बाबु, म तिम्रो अङ्गालोमा छु। बाबु, मेरो भागको खाना मनपर्छ होइन तिमीलाई? मेरो काखमा आफ्नो टाउको राखेर निदाउन मनपर्छ होइन बाबु? उठ मेरो राजा, उठ, म तिमीलाई सुताउन आएको। आभासको आमा अर्ध पागल जस्तै हुनुभएछ। आफ्नो छोराको मृत्यु कुन चाहिँ बाबुआमाले सहन सक्छन् र? आमाको त्यो रुबाई मलाई असह्य भइरहेको थियो। एउटी आमा आफ्नो छोराको ज्यान मागेर रुँदै थिइन्। कसले सहन सक्थ्यो र? म भुइँमा पछारिएँ। सिर्फ आवाज मात्र याद आइरह्यो। उसँग पहिलो पटक भेटेको दिन, उसँग बिताएका हरेक पल, उसले बोलेका हरेक कुरा याद आयो। उसले म रिसाउँदा फकाएर भन्ने गर्थ्यो, काश एकचोटि भनेको भए हुन्थ्यो, म त्यहाँबाट पनि फिर्ता आउँथेँ जहाँबाट कोही फिर्ता आउँदैनन्। आज मलाई ऊ चाहिएको छ, आभास चाहिएको छ। काश ऊ फिर्ता आउँथ्यो, मृत्युबाट को फिर्ता आउँथ्यो र। म दोषी थिएँ यो सबै कुराको लागि। न मैले अतीतसँग बिहे गर्थेँ, न त आभास नै विचलित हुन्थ्यो, न त यो दुर्घटना नै, अनि न त आभासको मृत्यु नै हुन्थ्यो। आभास यति बेला मेरो काखमा हुन्थ्यो। म अझै विश्वस्त छु, ऊ पक्का फर्केर आउनेछ। चाहे त्यो दिन मेरो मृत्युकै किन नहोस्। विश्वस्त त थिएँ, तर अब ऊ कहिल्यै नफर्कने गरेर बिदा भइसकेको थियो। मैले हारेको दिन आज, प्रेम गर्नेले हारेको दिन आज। मैले जे देखेँ, प्राय प्रेम कहानीहरू अधुरै रहन्छन्, कमै पुरा हुन्छन्। मेरो र आभासको कहानी पनि अधुरै रह्यो। मैले आभासको अनुहारसम्म पनि हेर्न सकिनँ। भुइँमा नै पछारिएर रोइरहेको थिएँ म। के नै गर्न सक्थेँ र अब सम्झना बाहेक। मेरो सम्झनामा उसँग बिताएका यादहरू छन्, मसँग मिठा मिठा यादगार पलहरू छन्। त्यसकै सहारामा अब बाँकी जीवन गुजार्नु थियो मलाई। म रोइरहेको थिएँ। अतीत नजिकै आउनुभयो र मलाई आफ्नो अङ्गालोको सहारा दिनुभयो।